यस वर्षको वैशाख महिनामा नयाँ संक्रमण ह्वात्तै बढ्यो। वैशाख 29मा सबैभन्दा धेरै संक्रमण देखियो। संक्रमित संख्या थियो 9238। वैशाख 31को एकै दिनमा त 200 भन्दा बढी मानिसको मृत्यु समेत भयो। हालसम्म पनि नेपालमा प्रतिदिन सरदर 1800 जति नयाँ संक्रमित रिपोर्ट हुँदैछन्। यो संक्रमण संख्या वैशाख 29को सर्वाधिक संख्याको दाँजोमा 20% जति हुन जान्छ। त्यसैगरी अहिले पनि एकै दिनमा 25 देखि 30 जनाको कोरोना भाइरस संक्रमणबाट लागेको रोगकै कारण मृत्यु भएको खबर आइरहेको छ। महामारी सुरु भएदेखि हालसम्म नेपालमा झन्डै 6,50,000 जनामा संक्रमण देखियो, जसअन्तर्गत 9,000 बढीले ज्यान गुमाए। विगत केही समयदेखि कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्यामा कमी आएको बताइन्छ। तर के वास्तवमै कोरोना संक्रमणमा कमी आएकै हो त?
प्रसाद जेका लागि पनि निको हुन्छ।
नेपालमा असार 1 यता 2 लाखको हाराहारीमा परीक्षण गरिएकोमा 38,489 जनामा संक्रमण पुष्टि भएको थियो। तथ्याङ्क हेर्दा कोरोना संक्रमणमा कमी आएकै देखिन्छ। यसो भन्न मिल्ने एउटा प्रमुख आधार हो दैनिक पुष्टि हुने संक्रमित संख्यामा आएको कमी र अस्पतालमा उपचाररत संक्रमित घट्नु। तर संक्रमित दर अर्थात् पोजिटिभिटी रेट भने 21% स्थिर रहेको देखिन्छ। पोजिटिभिटी रेट भनेको परीक्षण भए मध्येबाट कति प्रतिशतमा भाइरसको संक्रमण देखियो भन्ने हो। यसरी हेर्दा नेपालमा विगत केही समयमा 38,489 जनामा संक्रमण पुष्टि भएको संख्याले यति बेला संक्रमण दर 21% भन्दा माथि रहेको देखाउँछ। अहिले संक्रमितको घट्दो संख्या हेरेर मात्र ढुक्क हुने स्थिति भने पक्कै होइन। संक्रमण घट्ने यो क्रम नेपालका सबै क्षेत्रहरूमा एउटै हुन्छ भन्ने पनि हुँदैन।
अब तर साँच्चै देशभरि नै एउटै लहर हो त भनेर हेर्ने हो भने चाहिँ केही फरक देखिन्छ। जस्तो काठमाडौँ उपत्यका, अरू केही तराईका ठुला सहरहरू जहाँ चाहिँ महामारी सुरुमा फैलियो, पहिले फैलिएको ठाउँमा चाहिँ पहिले नै त्यसले धेरै मान्छेलाई सङ्क्रमित गराइसकेको हुन्छ र पिकमा पनि चाँडो पुग्छ। अनि त्यस्तो ठाउँहरूमा चाहिँ पक्का पनि घटेकै छ। सुरुमा चाहिँ यो अल्फा भेरिएन्ट जुन बेलायतमा पहिला आइडेन्टिफाई भएको थियो त्यसबाट फैलिएको थियो। भारतबाट आउनेहरूमा पनि सुरुमा सायद त्यही अल्फा भेरिएन्ट नै, त्यो अल्फा भेरिएन्टको जति सङ्क्रमणशीलता थियो त्यसले सायद हाम्रो पहाडतिर यो भित्रभित्रको बस्तीहरूमा त्यति पेनिट्रेट गर्न सकेको थिएन। तर त्यसपछि फेरि दोस्रो लहर बढ्दै जाँदा एक्कासी भारतबाट यो डेल्टा भेरिएन्ट आउन थाल्यो बढी। अनि त्यो डेल्टा भेरिएन्ट आएपछि चाहिँ त्यसको सङ्क्रमणशीलता बढी भएको कारणले सायद र त्यही बिचमा हाम्रो लकडाउन हुने भएपछि मान्छेहरू काठमाडौँबाट गाउँ गाउँतिर जानुभएको त्यो बेलामा चाहिँ उहाँहरूसँगै गाउँतिर पस्यो महामारी र त्यो चाहिँ बेसरी फैलिएर अहिले चाहिँ पहाडको बस्तीहरूमा चाहिँ भित्रभित्र अझै पनि सायद माथि जाने क्रममै छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद पौडेलका अनुसार 20% संक्रमण दर देशैभरिको औसत मात्र हो। कुनै कुनै स्थानमा त यो दर 40% सम्म रहेको पौडेलको भनाइ छ।
सङ्क्रमितहरूको एब्सोल्युट नम्बर पुरा सङ्ख्या चाहिँ घट्दो छ, तर यहाँले भन्नुभएको जस्तै टेस्टको अनुपातमा अहिले पनि 30% भन्दा बढी पोजिटिभ आउनु भएको छ।
कोरोना संक्रमणमा कमी आएको भन्ने अर्को आधार भनेको समयसँगै बढ्दै गएको डिफेन्स मेकानिजम हो। शरीरको प्रतिरक्षा प्रणालीले बाहिरबाट आउने खतरा प्याथोजेन्सलाई पहिचान गरी त्यसविरुद्ध काम गर्न थाल्दछ। सेल र मलिक्युलहरूको यो नेटवर्कले हामीलाई खतरनाक भाइरसहरू र अन्य जीवाणुहरूबाट बचाउँछ। त्यसका लागि प्रतिरक्षा प्रणालीले भाइरसमा अवस्थित एन्टिजेन्सलाई स्पोर्ट गर्छ, जसले एन्टिबडीहरू उत्पादन गर्ने र रोगजनक जीवाणुलाई प्रतिक्रिया दिने कार्यमा लगाउँछ। केही विज्ञहरूको मतमा सोही प्राकृतिक रक्षा प्रणालीको सफलताले गर्दा र हर्ड इम्युनिटी बढेको कारण अहिले संक्रमण फैलन कम भई थोरै मानिसमा कोरोना भाइरस देखिएको हो। खोप लगाएर वा धेरै जनसङ्ख्यामा संक्रमण भएमा हर्ड इम्युनिटी हासिल हुने मानिन्छ। सरकारले त्यस विषयमा जानकारी लिन चाँडै देशैभर सिरो प्रेभलेन्स सर्वे सुरु गर्ने जनाएको छ। यद्यपि संक्रमणमा कमी देखिरहेको अहिलेको अवस्थालाई परीक्षण संख्यासँग दाँजेर पनि हेर्ने गरिन्छ। पर्याप्त परीक्षण नै नभएपछि स्वतः कम संख्यामा संक्रमण देखिएको हो भन्नेहरू पनि छन्।
फेरि पनि स्वास्थ्यकै जानकारहरूका कुरा सुन्दा टेस्टिङ घट्नु र संक्रमितमा कमी आउनुमा स्वाभाविक सम्बन्ध रहेको बताउँछन्।
Testing is driven by demand. If you think your family कोही इन्फेक्टेड छ भने तिमीलाई के हुन्छ नि, oh my God, I might be a contact, therefore I should test myself भनेर डिमान्डले ड्रिभन गर्छ कि। कारण चाहिँ कुनै समय अब अस्ति 20-25 हजारले टेस्ट गर्थ्यो भने अब अहिले आएर 12,000 किन भयो भन्दाखेरि अब घर घरमा इन्फेक्टेड मान्छेहरू घट्न थाले।
हालसालैका दिनहरूमा अस्पताल भर्ना हुने र मेडिकल ल्याबहरूमा जचाउन जानेहरूको सङ्ख्यामा पनि कमी आएको देखिन्छ। यही पछिल्लो घटनाक्रमलाई आधार बनाएर लकडाउनलाई अझ सहज र खुकुलो बनाउनु पर्ने तर्क पनि आउने गरेको छ। तर एक ठाउँको रिपोर्ट र तथ्याङ्कमा भर परेर देशैभरि यस्तै हुन्छ भनेर अड्कलबाजी गर्नु अलिक हतारो हुन सक्छ।
टेस्ट बढी गर्दा बढी भेटिने पक्का हो। हाम्रो जति केसहरू देखिरहेछ त्योभन्दा दसौँ गुणा बढी मान्छे सङ्क्रमित हुने त्यो स्पष्ट छ।
यसरी हेर्दा परीक्षण सङ्ख्यामा वृद्धि गर्ने हो भने अहिले भन्दा बढी सङ्ख्यामा सङ्क्रमित भेटिन सक्ने प्रबल सम्भावना छ।
हाम्रो नेपालमा चाहिँ सरकारले म आज यति टेस्ट गर्छु भोलि यति टेस्ट गर्छु भनेर हुँदैन, उसले गरेकै छैन, अहिलेसम्म त्यसरी गरेकै छैन होइन। त्यसो हुँदाखेरि सरकारले केस कम टेस्ट गर्यो भनेर भनेर पनि अर्थ छैन, किनभने उनीहरूले त आफ्नो त्यो जिम्मेवारीको रूपमा लिएकै छैन। यहाँ टेस्ट कसरी हुन्छ भने मान्छेहरू आफै जान्छन् टेस्ट गर्न। जब बढी मान्छेलाई ज्वरो आउँछ, खोकी लाग्छ, सुरुमा केही समय यत्तिकै बस्छन्, अनि अलिकति डर लाग्न थाल्यो अथवा उनीहरूलाई अलिक सिकिस्त हुन थाल्यो भने अनि गएर टेस्ट गर्न जान्छन् होइन। अथवा घरमा बच्चा बच्चीलाई देखियो भने अनि ठुला मान्छे गएर टेस्ट गर्न जान्छन्, अलिक बच्चा बच्चीलाई के होला कि भनेर होइन। अब यो हाम्रो अलिक उल्टो खालको छ।
यो कुरा बुझ्न कसैलाई गाह्रो भने पक्कै छैन, न त राज्य न त जनता। तर यी दुवै पक्षबाट अति उदासीनता र कम जिम्मेवारी बोध भएको छर्लङ्ग प्राय छ। यद्यपि सरकारले महामारी नियन्त्रणमा सधैँ जिम्मेवारीपूर्वक काम गरिरहेको सरकारी पक्षले बारम्बार बताउँदै आएको छ।
सरकारले परीक्षण घटाउन चाहँदैन, हामी थप टेस्ट गराउन चाहन्छौँ।
यसैबीचमा छिमेकी भारतमा डेल्टा प्लस भेरिएन्ट सहितको तेस्रो लहर थर्ड वेभ आउन सक्ने सम्भाव्यताबारे चर्चा हुन थालिसकेको छ।
When will the third wave hit us?
We have to be extremely careful.
तेस्रो लहर कति शक्तिशाली हुन्छ भनेर यसै अनुमान लगाउन त मुस्किल पर्छ। तर भारतमै भएका केही शोध अनुसन्धानलाई हेर्दा केहीले यो भयानक हुन सक्ने र केहीले दोस्रो लहर जति गम्भीर नहुने बताएका छन्। टाटा इन्स्टिट्युट अफ फन्डामेन्टल रिसर्चले तयार पारेको सिमुलेसन मोडलका अनुसार कोभिड-19को तेस्रो लहर दोस्रो जति ठूलो नहुने बताएका छन्। यस रिपोर्टका अनुसार रिइन्फेक्सन्सको दर थोरै भएमा र आउने 3 महिनाभित्र व्यापक रूपमा खोप लगाउने कार्य अघि बढेमा, साथै खोपको प्रभावकारिता 75देखि 95% सम्म भए तेस्रो लहर नआउने वा आए पनि कम प्रभाव रहन सक्ने आंकलन गरेको छ। त्यस्तै Indian Council of Medical Research ICMR गरेको अध्ययनले कोभिड-19को तेस्रो लहर आउन सक्ने भए पनि दोस्रो जति गम्भीर प्रकृतिको नहुने प्रक्षेपण गरेको छ। साथै प्रोफेसर राजेश राजन र महेन्द्र वर्मा सहितको आईआईटी कानपुर टोलीले गरेको रिसर्च अनुसार भारतमा तेस्रो लहर आउन सक्ने 3 फरक अवस्थालाई जनाएको छ। पहिलो, ब्याक टु नर्मलको अवस्थामा तेस्रो लहर उच्चतम बिन्दु अक्टोबरमा पुग्न सक्ने प्रक्षेपण छ। दोस्रो, ब्याक टु नर्मल भएको अवस्थामा भाइरस उत्परिवर्तन भएमा दोस्रो लहरभन्दा उच्च सङ्क्रमण र खतरा हुने जनाइएको छ, जुन सेप्टेम्बरको पूर्वार्धमै देखिने यो शोधको पूर्वानुमान छ। तर तेस्रो सिनेरियोमा कडा रूपमा भौतिक दूरी लगायतका प्रोटोकल अपनाउने हो भने तेस्रो लहर अक्टोबरको अन्त्यसम्म धकेलिन सक्ने र यो दोस्रो लहरभन्दा कम रहने रिपोर्टमा उल्लेख छ। यो अध्ययनले उल्लेखित सबै सिनेरियो जुलाई 15बाट लकडाउन पूर्ण रूपमा खोलिने अवस्थाको लागि लागू हुने पनि बताएको छ। साथै तीव्र गतिमा भ्याक्सिनेसन भएमा यहाँ प्रक्षेपण गरिएभन्दा निकै फरक नतिजा पनि आउन सक्ने विज्ञहरूको धारणा छ। खोपले सङ्क्रमणको चेन ब्रेक गर्न मद्दत गर्छ। भारतमा खोप लगाउने कार्य तीव्र रूपमा हुँदैछ। यसले अब हुने सङ्क्रमणको प्रभाव कम गर्ने बलियो सम्भावना हुन्छ। नजिकैको भारतमा हुने गतिविधि र उतार चढावले नेपालमा पनि सिधा असर पर्ने गरेको विगतले बताउँछ। महामारीको हकमा पनि सोही कुरा लागू भएको देखिन्छ।
इन्डिया पिक पुगेको, फर्स्ट वेभको पिक पुगेको 3 हप्तापछि हामीहरू पिकमा पुग्यो। इन्डिया झरेको 3 देखि 4 हप्तामा हामीहरू झऱ्यौँ र इन्डिया सेकेन्ड वेभ सुरु भएको 3 हप्तामा हाम्रो सुरु भयो। सो we knew, मैले हेरिरहेको थिएँ, I was saying this is coming भनिरहेको थिएँ मैले। So why didn't the government see that? एक्सपर्टहरू भएको ठाउँमा अरू केही गर्नु पर्दैन। इन्डियामा जुन लेभलमा उठ्यो उठ्यो नि, हामीले भन्नु पर्छ हाम्रोमा पनि यस्तै हुनेवाला छ, हामी त्यसमा अछुत रहन सक्दैन भन्दाखेरि this are some of the things that we really did not focus on.
जनस्वास्थ्यविद विराज कर्मचार्यका अनुसार महामारी नियन्त्रणका लागि गरिएका प्रतिबन्धात्मक व्यवस्थाहरू खुला गरिएपछि र संक्रमण बढेपछि संक्रमित बढ्ने दर पुनः बढ्ने जोखिम रहन्छ। नेपालमा हालसम्म 8.5% जनसङ्ख्याले मात्र खोपको एक मात्रा प्राप्त गरेका छन्, जुन आवश्यकताभन्दा निकै कम रहेको विज्ञहरू बताउँछन्। देशको एकदमै सानो जनसङ्ख्याले मात्र खोप पाएको अवस्थामा सार्वजनिक यातायात लगायतका क्षेत्रहरू पूर्ण रूपमा खोलियो भने फेरि संक्रमण आकाशिन सक्ने जोखिम यथावत नै रहन्छ। यस्तो परिस्थितिमा आआफ्नो ठाउँबाट सबैजना सुरक्षाका मापदण्ड पालना गरी सचेत रहनुका साथै सरकारले निषेधाज्ञा लगायत विषयमा जिम्मेवारपूर्ण कदम चाल्नु अति नै आवश्यक देखिन्छ। यो महामारीको सबैभन्दा अचुक उपचार वा रामबाण त त्यसविरुद्धको खोप नै हो। तर विश्वमा सबैभन्दा धेरै जनसङ्ख्यालाई पूर्ण खोप लगाइसक्ने देशमध्येको एक सेसेल्समा संक्रमण फेरि बढेकाले शैक्षिक संस्था र खेलकुदका गतिविधिहरू पुनः बन्द गर्नु परेको थियो।
The Seychelles is facing a sharp rise in the number of coronavirus infections, despite 60% of its population being vaccinated.
यसबाट हाम्रो जस्तो कम पूर्वाधार र कमजोर स्वास्थ्य संयन्त्र भएको मुलुकले त अझ बढी शिक्षा लिन जरुरी छ। यो उदाहरण भ्याक्सिन लिएपछि त मन खुसी गर्न पाइन्छ ठान्नेहरूलाई एउटा चेतावनी सहितको सन्देश बनोस्।